अच्छा, तपाईँको सम्भाषणहरू सुन्यौँ, साथसाथमा अन्य दलका नेताहरूको सम्भाषण पनि सुन्यौँ। सबैले प्रायले आरोप प्रत्यारोपमा नै केन्द्रित रहे। मुद्दा कहाँ छ? मुद्दा केन्द्रित राजनीति अब हराएको हो?
होइन, तपाईँले अब त सुन्नु भएन होला, मैले त सुरु मुद्दादेखि गरेँ र मेरो भाषण समाप्त हुँदा पनि मुद्दाकै कुरा गरेँ र हामीहरू त्यही मुद्दा छ र त आज पहाडमा हामीहरू जीवित छौँ। मुद्दा नभएको त अस्ति फाँसीडेमा खतम शेष भइसकेका छन्। र हाम्रो मुद्दा माइकमा किन तपाईँ खोज्नुहुन्छ? हाम्रो मुद्दा पार्लियामेन्टमा छ, हाम्रो मुद्दा भारतको संविधानमा छ र हाम्रो मुद्दा फतेह गर्ने काम भारत सरकारको हो। त्यही भएर हामीहरू भारत सरकारका पक्षमा छौँ।
कतिजना इन्डिपेन्डेन्ट क्यान्डिडेटहरूले तपाईँहरूलाई गोर्खा विरोधी काम गरिरहेका छन् अनि उहाँहरू चाहिँ गोर्खाल्यान्डको पक्षमा भनेर एउटा न्यारेटिभ चलिरहेको छ नि, यसलाई लिएर के भन्न चाहनुहुन्छ?
चल्न दिनुहोस्। हेर्नु, फाल्तु कुराका लागि मसँग समय छैन, किन भन्दा 7 दिनको मात्रै समय छ कि म यो 7 दिन जनताका बिचमा गएर एउटा सकारात्मक सन्देश दिने काम गर्छु। त्यो फाल्तु कुरातिर अल्झेर म सवाल जवाबतिर म लाग्न चाहदिनँ।
तपाईँ चुनावी अभियानमा यस समय मिरिक हुनुहुन्छ है, र अहिले यहाँनिर जुन क्षेत्रीय नेताहरूमाथि धेरै भ्रष्टाचारको आरोपहरू लगाउँदै अब सिबिआई छिटो आउने भन्ने कुराहरू गर्नुहुँदैछ, कस्तो के यो विषयमा के
तपाईँ भन्नुहोस् उहाँमाथि आरोप छैन भनेर, तपाईँ सोध्नुहोस् उहाँहरूलाई, मिरिकका लागि 4 करोड रुपियाँ खालि झिलका लागि आएको हो कि होइन भनेर, यहाँ 200 करोड रुपियाँ अमृत 2 स्किमको लागि आएको हो कि होइन त्यो पनि तपाईँहरू सोध्नुहोस्। हर घर जलका लागि 3500 करोड रुपियाँ आयो कि आएन त्यो तपाईँहरू सोध्नुहोस्। आज बीजेपीएम हर घर जलको पैसाले गर्दा आज जीवित छ। यो योजना शेष, यिनीहरू पनि शेष हुन्छ। र आज व्यापक मात्रामा भ्रष्टाचार छ पहाडमा, यो सच्चाइ हो। अनि त्यति मात्रै होइन, आज मलाई दुःख के लाग्यो भने यहाँ आउँदाखेरि हिजो मैले यहाँका पञ्चायतका सदस्यहरूलाई भेटेँ। पञ्चायतका मेम्बर, समितिका मेम्बरको त केही कामै छैन, खालि साइन मात्रै गर्नु अरे, ब्ल्याङ्क चेक साइन गरे जस्तो सबै अर्डर दिने काम सभासदको। यो कहाँको व्यवस्था हो? यो जिटिए त यसै पनि इलिगल हो, लिगल इन्टिटी त केही छैन, तर लिगल तरिकाले भारतको संविधानले मान्यता दिएको पञ्चायतले आज चल्न दिएको छैन। 16-17 सालको सङ्घर्षका बादमा पञ्चायत फिर्ता भएर आयो, तर त्यो पञ्चायतले आफ्नो हिसाबले काम गर्न दिएको छैन। त्यहाँ जुन फन्ड आउँदैछ त्यसको पनि मिसयुज हुँदैछ।
अच्छा, सरकारले यत्रो वर्षसम्म डेलिभर नगर्दाखेरि तपाईँको गठबन्धन दलकामा पनि कतिपय हामीले देख्यौँ मतान्तरहरू देखिए, अनि साधारण जनतामा पनि त्यो एउटा भ्रम अथवा एउटा डाउट यसपालि क्लियर देखिन्छ। कस्तो के भन्न चाहनुहुन्छ, के भनेर आश्वस्त गर्न चाहनुहुन्छ कि?
हेर्नु, म आश्वस्त छु, जनतालाई पनि भन्छु आश्वस्त बस्नुहोस्, किनभने भारतका प्रधानमन्त्री नरेन्द्र भाइ मोदीजीले 20-22 दिन मात्रै अगाडि सिलगढीमा आएर उहाँले स्पष्ट भन्नुभएको छ, राम मन्दिर बनियो, धारा 370 हट्यो। भारतीय जनता पार्टीका प्रधान मतलब पार्टीका नेतृत्व र इभन प्रधानमन्त्रीले स्पष्ट भन्नुभएको छ कि अब गोर्खाको समस्याको समाधानको पनि हामीहरू निकट छौँ भनेर। अब त्यति भइसक्दा कुरा शेष भइहाल्यो। अब त्यसलाई है बाउन्ड्री पार गराउने जिम्मेदारी मेरो हो, म त्यसैका लागि त फेरि एकचोटि टिकट लिएर आउनु पर्यो।
अच्छा, अहिले क्षेत्रीयतामाथि धेरै कुरा उठिरहेछ, भाजपाले क्षेत्रीयता माच्दैछ भन्ने आरोपहरू आइरहेछ।
हजुर,
क्षेत्रीयतामाथि धेरै प्रकारको बहस भइरहेछ, क्षेत्रीयता माच्दैछ भन्ने कुरा आइरहेछ।
त्यत्रो क्षेत्रीयता जसलाई चिन्ता छ नि, त्यो क्षेत्रीयताको जसलाई चिन्ता छ उहाँहरूलाई प्रश्न गर्नुहोस्। आज सिलगढीमा फर्स्ट एमएलए गोर्खा समाजका थिए, त्यसका बादमा मैले पोहोर परार जोर लगाए तर एउटा काउन्सिलर पनि जिताउन सकिनँ। कहाँ गए ती क्षेत्रीयवादका कुरा गर्ने नेताहरू? 92मा आइएलपी हटाउँदाखेरि कहाँ थिए? आज कसले क्षेत्रीयताको कुरा गर्दैछ? जसले बङ्गालको टिएमसी सरकार लिएर पहाडको भडारमा घुसाउँदैछ, कुल देवता भन्दैछ, त्यस्ता व्यक्तिले क्षेत्रीयवादको कुरा गर्न मिल्दैन।
काङ्ग्रेसले भन्दैछ कि भाजपा एन्टी गोर्खा हो, यो विषयमा के भन्छ हजुरले, के बयान छ?
हेर्नुहोस्, म कसैको नाम लिएर टिप्पणी गर्न त चाहदिनँ कि, तर जो पनि कङ्ग्रेसको क्यान्डिडेट हुनुहुन्छ सबैभन्दा बेसी सुर्ता उहाँलाई नै थियो, किनभने कङ्ग्रेसले आसाममा गोर्खा भोटरलाई 1 लाखभन्दा बढीलाई डी भोटरका लिस्टमा हाल्ने कङ्ग्रेस पार्टी नै हो। उहाँ सबभन्दा बेसी चिन्तित हुनुहुन्थ्यो, धेरैचोटि हामीहरूको कुराकानी पनि हुन्थ्यो र भारतीय जनता पार्टी सत्तामा आइसक्दा डी भोटरबाट हटायो र जुन फरेनर ट्रिब्युनलमा जानु पर्थ्यो त्यो पनि समाप्त गर्ने भारतीय जनता पार्टी नै हो। अनि हामीहरू कसरी बिर्सिन्छौँ? आज हामीहरू हिल ट्राइब माग्दैछौँ, 51मा हटाउने को हो? यही कङ्ग्रेस त हो। 73मा चोपडालाई गाभ्ने, दार्जिलिङ सिंह मालमेटीलाई हटाउने को हो? यही कङ्ग्रेस त थियो। र कुरा स्पष्ट बुझिन्छ, त्यसमा केही मतलब जनतालाई हेर्नुहोस् भ्रमित पार्छु भन्दाखेरि माइक र भाषणले मात्रै हुँदैन, बुझ्नुभयो नि? जनतालाई रुचाउनुपर्छ, मनले रुचाएको मात्रै जनताले बुझ्छ।
अच्छा, बिपिएसको जो सन्दर्भ छ, जो त्यो सूत्र थियो, त्यो सूत्रको समाधान ननिस्किकन नै पेपरमै त्यसको देहान्त भएको छ। तपाईँलाई अलिकति पनि विश्वास लागेन?
ला, मलाई कसरी लाग्छ? जब प्रधानमन्त्रीले स्वयं आश्वासन दिनु भइसकिरहेछ कि अन्तिम क्षणमा छु। अब त मेनिफेस्टोमै राखिराख्नु, 15 साल त राख्यौँ त, मेनिफेस्टोमा 15 साल बस्यो, त्यहाँदेखि निस्केर अहिले गृह मन्त्रालयमा पुग्यो।